हालेलुया, हालेलुया भनेको बिस्तारै गरेर सुन्नुहुन्न। आमेन। हामी सन्चै छौँ, हामी सन्चै हुनुपर्छ। हामी प्रार्थना पनि गरिसकेका छौँ। हामी परमेश्वरको वचनतिर जानेछौँ। हामी परमेश्वरको वचन सुन्नलाई हामी तयारी छौँ। हामी तयारी हुनुपर्छ। परमेश्वरको वचन जति पढ्यो उति राम्रो, उति नयाँ नयाँ हुँदै जान्छ। पढ्दै जान्छौँ, त्यही फेरि दोहोरेर त्यही वचन पढ्छौँ, कति नयाँ हुन्छ। आमेन। हामी उत्पत्ति 2:1-3 सम्म। सुरुमा त परमेश्वरले संसारलाई बनाउनु भएको थियो। आमेन। यहाँ यस जमिनमा केही पनि सुक्खा वनस्पति रुखपात केही पनि उम्रेको थिएन। मानिस परमेश्वरले त्यो सबै परमेश्वरले सृष्टि गर्नुभयो। वन जङ्गल सबै अधिकार अनुसार, परमेश्वरको अधिकार अनुसार वन जङ्गल सबै उम्रे, घाँसपात उम्रे, जमिनमा घाँसपात पनि उम्रेको थिएन। मानिसको त कुरै नगरौँ। आमेन। परमेश्वरले हेर्नुभयो, सुरुमा पशुप्राणी जीव जन्तुहरू बनाएर थुपार्नुभयो। हालेलुया। सुन्नु भएको छ? सबै जीव जन्तु बनाएर थुपार्नुभयो परमेश्वरले। थुपारेर मात्रै भएन, त्यो पशु प्राणीलाई अधिकार गर्नुको लागि अब के गरौँ त, कसरी अगर कसले चाहिँ अधिकार गर्छ भनेर परमेश्वरले भित्र घुम्नु थाल्यो मनमा। मानिसलाई बनाउनु भयो, एउटा मानिस बनाउनु भयो, एउटा मानिस बनाएर लडाइराख्नु भयो। आमेन। त्यो मानिस त अब एक्लै मानिस फेरि हेर्नुभयो, त्यो मानिस एक्लै एक्लै मात्रै के हो भने फेरि अर्को मानिस पुरुषलाई निदाको बेलामा उसको दाहिने करङबाट निकालेर मासु गरेर लडाइराख्यो, मानिसको छेउमा लडाइराख्यो। बुढिन्जीदाखेरि कि स्त्रीले भन्यो, यो त मेरो हाडको हाड, मेरो मासुको मासु पो भनेर भन्नुभएको थियो। आमेन। परमेश्वरको त्यो वचन के भनेको छ? हालेलुया। त्यसरी उहाँ सबै कुरा बनाइसक्नुभयो। अनि सातौँ दिनमा चाहिँ उहाँले चाहिँ विश्राम लिनुभयो। त्यसै गरी तपाईँ हामी परमेश्वर दास छोराछोरी हो। आज चाहिँ शनिबार परमेश्वरको महिमा गर्नुको लागि विश्राम लिनुपर्छ। तपाईँ हामी मण्डलीमा आउनुपर्छ। हामी एउटा पनि नछुटिकन परमेश्वरको मण्डलीमा आउनुपर्छ। आमेन। परमेश्वर यो जीव जन्तु केलाई बनाउनु भयो, मानिस केलाई बनाउनु भयो? परमेश्वरले तपाईँ हाम्रो मुखबाट निस्किएको प्रशंसा महिमा उहाँले चाहिँ मन पर्नुहुन्छ। आमेन। केलाई बनाउनु भयो? प्रशंसा लिनुलाई। मानिसको मुखबाट निस्किएको महिमा प्रशंसा लिनुको लागि मानिसलाई बनाउनु भएको भनेर परमेश्वरको वचनले के भनेको छ? आमेन। विश्वास गर्नुपर्छ, परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ। यसरी यहाँ भनेको छ कि परमेश्वरले यी सबै कुरा बनाइसक्नुभयो। यहाँ चाहिँ 2मा हेर्छौँ भने 3सम्म हेर्छौँ। यसरी आकाशमण्डल पृथ्वी तिनमा भएका सबै कुरा बनाइसिद्धाए। आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्धाउनुभयो। सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमप्रभुले सातौँ दिनलाई आशिष दिनुभयो, त्यसलाई विश्राम पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टि गर्नुभएको सारा कामबाट यस्तै दिनमा उहाँले चाहिँ विश्राम लिनुभयो। आमेन। हामी साँच्चै नै परमेश्वरको दास छोराछोरी आज त एउटा पनि नछुटिकन आउनुपर्छ परमेश्वरको महिमा गर्नु। अनि यहाँ के भनेको छ, यहाँ के भनेको छ भन्दाखेरि अनि 3मा अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो। अनि हामी कतिजना छुटेको छौँ परमेश्वरको महिमा गर्नुलाई, प्रशंसा दिनुलाई, परमेश्वरलाई चाहिँ महिमा प्रशंसा दिनुलाई कतिजना तपाईँ हामी छुटेको छौँ? परमेश्वरको वचन अघि पालना गरेर हिँड्नुपर्छ, होइन भने परमेश्वरले तपाईँ हामीलाई दण्ड समातेर साँचेर राख्नुहुन्छ। तपाईँ हाम्रो बिचमा, तपाईँहरूको शरीरमा क्रोध साँचेर राख्नुहुन्छ।
आउने दिनहरूमा त्यो क्रोधमा तपाईँ हामी जल्छौँ। कहिले पनि परमेश्वरको महिमा गर्नुको लागि कहिले पनि हामी चुक्नु हुँदैन, कहिले पनि परमेश्वरलाई भुल्नु हुँदैन। परमेश्वरलाई भुल्छ भने सधैँको लागि परमेश्वरले भुल्नुहुन्छ। हालेलुया। अनि हामी यहाँ भनेको छ तिनमा आशिष दिनुभयो, त्यो आशिष तपाईँ हामी भुलेको हुन्छ, त्यो आशिष हामी गुमाएको हुन्छ। यहाँ आज आएन भने आज नआउने कतिजना आउनु भएको थिएन, कतिजनाले चाहिँ आशिष गुमाउनु भएको छ। परमेश्वरले पनि सराप्नुहुन्छ। कतिजनाले हाम्रो मुखबाट निस्केको प्रशंसा महिमा चाहिँ परमेश्वरले सुन्नु पाएन, त्यसै कारण परमेश्वर रिसाउनुहुन्छ। हालेलुया। परमेश्वरलाई चाहिँ रिसाउने काम कहिले पनि नगरौँ। दाजुभाइ दिदीबहिनी, हामी सानो ठुलो जवान नानीहरू सबै परमेश्वरको सानैदेखि परमेश्वरको महिमा गरेर तपाईँ हामी अगाडि बढ्नुपर्छ। अनि परमेश्वरले तपाईँ हामीलाई यो भनेको छ कि विश्राम दिनेछु, पवित्र गर्नेछु, आशिष दिनेछु भन्नुभएको छ यहाँ। त्यसै गरी हामी त पवित्र हुनुपर्छ। तपाईँ हामी आजको वचनले, आजको वचन चाहिँ तपाईँ हामी गुमाएको छ भने पवित्रबाट तपाईँ हामी पर बस्छौँ। यहाँ भनेको छ सातौँ दिनमा उहाँले विश्राम लिनुभयो, त्यसरी तपाईँ हामी चाहिँ विश्राम लिनुपर्छ। आजको दिन त हामी केही काम गर्नु हुँदैन, तपाईँहरू बिचमा केही पनि काम गर्नु हुँदैन। उहाँले विश्राम लिनुभएको छ। अनि प्रार्थना गर्छौँ, तपाईँ हामी कसरी बाधा परीक्षा आउँछ। परमेश्वरलाई हामी भन्छौँ, परमेश्वरलाई चाहिँ प्रार्थना गर्ने बेला, परमेश्वर आराधना गर्ने बेला, महिमा गर्ने बेला, वचन सुन्ने बेला हामी कसरी चाहिँ तपाईँ हामी चाहिँ परमेश्वरबाट टाढो हुन्छौँ। हाम्रो बिचमा इमान्दार साथ विश्वासी हुनुपर्छ, प्रार्थना गर्नुपर्छ। तपाईँ विश्वासी आउँ, तपाईँ हाम्रो बिचमा परीक्षा आउँछ, त्यो परीक्षामा कसरी हल गर्ने हो। बिचमा प्रार्थना गर्नु दिँदैन, प्रार्थना गर्दा गर्दा उठेर हिँड्नुपर्छ बाध्यता परेर। प्रार्थना गर्नु दिँदैन शैतानलाई, हामी देख्दैन, शैतानलाई देख्दैन, हुरी बतास हो। तपाईँ बाध्यता परेर प्रार्थना गर्नु बस्दाखेरि जुलुक्क उठेर हिँड्नुपर्छ, अनि कहाँ परमेश्वरले स्थान दिनु सक्दैन। हालेलुया। परमेश्वरको वचनको आज्ञा पालना गरेर हिँडेको छौँ भने साँच्चै नै परमेश्वरले तपाईँ हामीले धेरै आशिष दिनुहुन्छ। हामी आशिषित हुनुपर्छ। आजको वचन धेरै जसो मानिसहरूले गुमाएको हुन्छ। व्यवस्था 5 अध्यायले हेर्नु, व्यवस्था 5 अध्यायलाई हेर्नु, त्यो सबैजनाले हेर्नेछौँ, हामी सबैजनाले हेर्नेछौँ। तपाईँ हामी परमेश्वर दास छोराछोरी हौँ, परमेश्वरको वचन आज्ञा पालना हिँडेको छौँ भने साँच्चै नै तपाईँ आशिषित हुनेछौँ। परमेश्वर वचन चाहिँ आज्ञा पालना गरेको छैनौँ भने हामी कहाँ जान्छौँ थाहा छैन, परमेश्वरलाई मात्रै थाहा हुन्छ। परमेश्वरले तपाईँ हाम्रो हृदय जाँच्नुहुन्छ। यहाँ भनेको छ 5मा 5देखि 6सम्म, 5देखि 6सम्म, 6 भने 16 पदसम्म है, 16 पदसम्म व्यवस्था हामी सबैजना हेर्नेछौँ। हामी परमेश्वरको आज्ञा पालना गर्ने, विधि विधान पालना गर्ने। यहाँ के भन्दो रहेछ, मोशाले 10 आज्ञा दोहोरेको। मोशाले सबै इस्राएलीहरूलाई बोलाएर भने, हे इस्राएली हो, आज मैले तिमीहरूलाई दिएको विधि विधान सुन र ती होसियार साथ पालना गर। परमप्रभु हाम्रो परमेश्वरले हामीसित होरेबमा करार बाँध्नुभयो। परमप्रभुले यो करार हाम्रो पिता पुर्खासँग होइन, तर हामीसँग जे आजसम्म यही जीवित छौँ र बाँड्नु भएको हो। र परमप्रभुले तिनीहरूसँग पर्वतमा अग्निबाट अमसम्मै कुरा गर्नुभयो। त्यस बेलामा नै परमप्रभु तिनीहरूका बीचमा भएर परमप्रभुको वचन तिनीहरूलाई सुनाउन खडा भए, किनकि तिनीहरू अग्निको कारण डराएको थिए। पर्वतमा उक्लनु अनि उहाँले भन्नुभयो, म परमप्रभु तिनीहरूका परमेश्वर हुँ, जसले तिनीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए र म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्ना निम्ति थोपेर कुनै किसिमका मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिहुरिनु, तिनीहरूका पूजा नगर्नु, किनकि म परमप्रभु तिनीहरूका परमेश्वर, डाह गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मका दण्ड तिनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तामा दिनेछु। तर मलाई प्रेम गर्ने, मेरो आज्ञाहरू पालना गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निष्फल ठहराउनुहुन्छ। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम विश्राम दिन पवित्र राख, याद राख। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु। तर सातौँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति विश्राम हो, त्यसमा तिमीहरूले केही काम नगर्नु। आफ्ना छिमेकी छोराछोरी, कमारा कमारी, गोरु गधा, कुनै कुनै पशुले सहरभित्र भएका परदेशीले पनि केही काम नगरोस्। आफ्ना कमारा कमारीले तिनीहरूका सँगै विश्राम गरून्। तिनीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिनीहरूका परमेश्वरले आफ्ना बहुला फैला र कुरामा प्रयोग गरी तिनीहरूलाई निकालेर ल्याउनुभयो, सो याद राख। यसै कारण परमप्रभु तिनीहरूका परमेश्वरले विश्राम मान्नु तिनीहरूलाई आज्ञा गर्नुभएको हो। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए झैँ आफ्ना बाबु आमालाई आदर गर्नु। परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिनीहरूको आयु लामो होस् र त्यस तिनीहरूको भलो होस्। आमेन। हामी साँच्चै नै यहाँ भनेको छ, परमेश्वरको आज्ञा पालना गरेको छौँ भने हामी भलो हुन्छौँ, हामी आशिष पाउँछौँ। होइन भने परमेश्वरले यो दिएको आशिष पनि खोसेर अर्कोलाई दिनुहुन्छ। हालेलुया। वचनमै छ, हामी भएको पनि खोसेर अर्कोलाई दिनुहुन्छ। होसियार गर्नुहोस्, होसियार बस्नुहोस् कि यो वचन चाहिँ हाम्रोबाट, तपाईँ हाम्रोबाट खोसेर अरूलाई नलैजाओस्। हाम्रो मनमै राख्नुपर्छ, हाम्रो मनमै बाँधेर राख्नुपर्छ। अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। हामी भरिपूर्ण आशिषित हुन्छौँ। हालेलुया। हामी के को लागि परमेश्वरलाई पुजेको छौँ, के को लागि बाइबल पढेको छौँ, के को लागि हामी कहाँ जान्छौँ, कता जान्छौँ भनेर अन्धकारमा जाउँ भनेर बाइबल पढेको छौँ कि ज्योतिमा हिँडौँ भनेर बाइबल पढेको छौँ कि? हालेलुया। यहाँ भनेको छ कि यहाँ चाहिँ मोसालाई भन्नुभएको, परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो, मोसाले चाहिँ इस्राएलीहरूलाई भन्नुभएको। यो विधि विधान चाहिँ मोसाले चाहिँ इस्राएलीहरूलाई चाहिँ बाटोमा सिकाउँदै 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 लानु भएको थियो इस्राएलीहरूलाई। इस्राएलीहरू चाहिँ कति उनीहरूलाई चाहिँ जति दया गरेर पनि नहुने, जति माया गरेर पनि नहुने उनीहरूलाई। हुनु त त्यो त्यतिखेरको समयमा मरुभूमिमा हिँडेर, उकालो ओह्रालो हिँडेर, त्यतिखेरको समयमा पानी नपाउने, खानु पनि नपाउने, पैदल खुट्टामा जुत्ता पनि नहुने, चप्पल नहुने, हिँडेर त्यस्तो ठाउँबाट हिँडेर मिश्र देशबाट दुध र मह बग्ने ठाउँमा डराउँछु भनेर मोशाले डराउनु भएको थियो। आमेन। मोशालाई कति इस्राएलीहरूले गन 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 गरे, कतिचोटि गन गन गरे। मोशाले मानिसहरूले कति गन गन गरेको थिए। त्यो गन गन गरेको कारण उनीहरू दुध र मह बग्ने ठाउँमा पुग्नु पाएन। हालेलुया। उजाड स्थानमै उनीहरू अलग भएर त्यही नै हराए। त्यसरी नै तपाईँ हामी हराउन नपाओस्, होसियार हुनुपर्छ। जसरी इस्राएलीहरू उजाड स्थानमै हराएको थिए, त्यस्तै तपाईँ हामी पनि हराउनु होला। हामी स्वर्गमा जान्छौँ भनेर त बाइबल त पढेको छौँ। आउने दिनहरूमा चाहिँ हामी बाटोमै अलमल भएर त्यो इस्राएलीहरू जस्तो चाहिँ तपाईँ हामी चाहिँ बाटोमा अलमल गरेर चाहिँ पुग्ने ठाउँमा पुगेन भने हामी के गर्छौँ, कहाँ जान्छौँ? आगोको भट्टी र नरकको खाँडो बाहेक अरू केही पनि उपाय छैन। हालेलुया। त्यसै गरी तपाईँ हामी 10 आज्ञालाई पालन गर्नुपर्छ। 10 आज्ञाले के भन्छ के पालन गर्नुपर्छ। परमेश्वरको वचन पालना गरेर हिँड्छौँ भने परमेश्वरले तपाईँ हामीलाई आशिष पनि दिनुहुन्छ, आयु पनि दिनुहुन्छ। यहाँ भनेको छ कि आशिष पनि दिन्छु, कृपा अनुग्रह कृपा भन्छ, भलो पनि दिन्छु, भलो पनि पार्छु भन्नुभएको छ नि त। त्यसै गरी तपाईँ भलो पनि हुन्छौँ, आशिष पनि पाउँछौँ। परमेश्वरको वचन कहिले पनि भुल्नु हुँदैन। परमेश्वरको वचनमाथि हामीले डर मानेर जिउनुपर्छ। हालेलुया। निदाउनु भएको छ यतातिर उतातिर? हामी ननिदाउँ। हामी निदाउँछौँ भने शैतानले पछाडिबाट ठिक गरी ठिक गरिस् भन्छ नि। निदाएको मानिस देख्यो भने, आँखा चिम्लेको मानिस देख्यो भने पछाडिबाट झ्याम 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 माया गर्छ, माया गर्छन् पछाडिबाट। ठिक गरिस्, ठिक गरिस् भाइ, ठिक गरिस् बा, ठिक गरिस् आमा, ठिक गरिस् सीता दिदी भन्छन्। होसियार रहनु, ननिदाउँ, कहिले पनि आँखा नचिम्लिनु। लान्छ तानेर, आउने दिनमा राति आउँछ, तानेर लान्छ, फकाउँछ, फुलाउँछ, काँडाघारीमा पुऱ्याउँछ। हितोपदेश 7 अध्यायमा भनेको छ नि, फकाइ फुलाइकन ती एकदम उसले चाहिँ अनुरोध गर्छ। हितोपदेशको कुरा चाहिँ नल्याउँ अहिले। हालेलुया। अनि यो विधि विधान हो, यहाँ भनेको छ कि हे इस्राएली हो, आज मैले तिमीहरूलाई दिएको विधि विधान सुन, ती होसियार साथ पालना गर भनेको छ। यसरी तपाईँ हामीलाई पालना गर्नै पर्छ। परमप्रभु हाम्रो परमेश्वरले ती हामीलाई होरेबमा करार बाँध्नुभयो। परमप्रभु यी करार हाम्रो पिता पुर्खासँग होइन, पिता पुर्खासँग त होइन नि, परमेश्वरसँग चाहिँ करार बाँध्नु भएको थियो। परमेश्वरले मोशा र परमेश्वर चाहिँ मोशालाई चाहिँ परमेश्वरले चाहिँ त्यो मिश्र देशमा चाहिँ एकदम मिश्रीहरूले चाहिँ त्यो इस्राएलीहरूले धेरै दबाब गर्थे। हामी धेरै दबाब गर्थे के उनीहरूलाई खानु पनि नदिने, लाउनु पनि नदिने, इँटा बनाउनु लाउँथे, पर आफू किनेर इँटा बनाउँथे, खाली काम मात्रै, खाली काम मात्रै, काममा कुटी कुटी काम लाउँथे इस्राएलीहरूलाई। तपाईँ हामी पनि त्यस्तै हाम्रो खेताला गोठालाले कुटी पिटी त्यसो काम लाउनु हुँदैन कहिले पनि। आफ्नो खेताला गोठालाले कहिले पनि उनीहरूलाई हकार्नु हुँदैन, गाली गर्नु हुँदैन, उनीहरूलाई माया गर्नु। अनि त्यो ऊ पनि त्यो खेताला गोठाला पनि एउटै शरीर हो, एउटै परमेश्वरले बनाएको हो। हामी खेताला गोठाला राख्छौँ भने, काम गर्ने मान्छेलाई राख्छौँ भने उसलाई दबाब गर्नु हुँदैन कहिले पनि। हामी मिश्रीहरू जस्तो तपाईँ हामी हुन्छौँ। मिश्रीहरूले चाहिँ इस्राएलीहरूलाई कति दबाब गरेको थियो, खानु पनि नदिने। अनि बाटोमा बल्ल बल्ल परमेश्वर मोशा परमेश्वरले चाहिँ त्यो मिश्र देशबाट चाहिँ भयङ्कर रोग पठाएर, विपत्ति पठाएर चाहिँ निकालेर लानुभएको थियो। बाटोमा अझै पनि त्यस्तो कुरा चाहिँ इस्राएलीहरूले सोचेनन्। मिश्र देशमै बसेको भए रोटी खानु पाउँथ्यो, के खानु पाउँथ्यो, त्यहाँ त पानी खानु पाउँथ्यो, के यो उजाड स्थानमा लिएर हामीलाई मार्नुको लागि ल्याउनु भएको हो भनेर कति गनगन गरेको थिए। त्यो गनगन गरेको कारण उनीहरू पुग्ने ठाउँमा पुगेनन् कहिले पनि। त्यहाँ त युसुफको छोरा कालेब मात्रै त्यहाँ पुगेको देखिन्छ बाइबलमा। हालेलुया।
हामी साँच्चै नै व्यवस्थाको पुस्तक आज्ञा पालना गर्नेछौँ त? खोइ खोइ खोइ, साँच्चै व्यवस्थाको पुस्तक 5 अध्यायलाई आज्ञा पालन गर्नेछौँ? यसै गरी हामीले आज्ञा पालन गर्नै पर्छ, नम्रता हुनै पर्छ। हामी नम्रता छैन भने याकुबको पुस्तकलाई हेर्न जाउँ है। हामी त्यो तलतिर हेर्ने होइन, हामी माथि हेर्नुपर्छ, आकाशतिर हेर्नुपर्छ। हामी आकाशतिर हेर्ने या छोराछोरी हौँ, हो कि होइन? हामी आकाशमा हेर्ने, हामी पतालमा हेर्ने होइन, हामी स्वर्गतिर हेर्ने हो। यहाँ भनेको छ कि ऊ याकुब 3 अध्याय, याकुब 3 अध्यायलाई हेर्नेछौँ। 3 अध्याय 3मै फरर पढिदिनुहोस् त, हाम्रो एकजना बहिनी उठेर 3 अध्यायको 12 पदसम्म, 3 देखि।
घोडाहरूलाई वशमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठूला ठूला भए तापनि एउटा सानोले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठूला ठूला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठूलो वन पनि स्वाहा स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्दछ। हरेक किसिमका पशुपन्छी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरका बनेका मानिसहरूलाई हामी सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र सराप निस्किन्छ। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्किन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अजिङ्गर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि।
आमेन। तपाईँ हामी विश्वासी हौँ, तपाईँ हामी परमेश्वरमा विश्वास गरेका छौँ। यो वचनले के भन्छ? तपाईँ हाम्रो मुखबाट निस्केको प्रशंसा परमेश्वरले लिनुहुन्छ, परमेश्वरले ग्रहण गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ हाम्रो गरेको प्रशंसा महिमा वचन पढाइ प्रार्थना गरेको जे पनि सुरुदेखि अन्तसम्म परमेश्वरले मन पर्नुहुन्छ। अनि परमेश्वरलाई प्रशंसा महिमा गर्नुको लागि हामी जम्मा हुन्छौँ। अनि हामी आउने दिनहरूमा चाहिँ हामी कहाँ जान्छौँ भनेर चाहिँ हामी यीशुलाई हेर्नुपर्छ, हामी यीशु ख्रीष्टलाई हेर्नुपर्छ। यीशु ख्रीष्टको जीवनले के के काम गरेको थियो हामी यीशु ख्रीष्टलाई हेर्नुपर्छ। हामी यीशु ख्रीष्टलाई हेर्ने व्यक्ति हो। एउटा यीशु ख्रीष्ट चाहिँ संसारमा परमेश्वरले नाइके बनेर चाहिँ संसारमा पठाउनु भएको थियो। संसारका मानिसहरूले पाप, कोप, अन्याय, अत्याचार विभिन्न किसिमका कुरा गरिरहे, संसारमा अझै पनि छँदैछ। त्यो पापबाट चाहिँ छुटकारा गर्नुको लागि चाहिँ परमेश्वरले यीशु ख्रीष्टलाई संसारमा पठाउनु भएको थियो। त्यसरी यहाँ भनेको छ कि भाइ हो, तिनीहरूमध्ये धेरैजना शिक्षित नहोस्, किनकि तिनीहरू जान्दछौ। हामी शिक्षित दिनेहरूको न्याय अझै कठोर रूपले हुन्छ, किनकि हाम्रो सबै धेरै धेरै मूल गर्छौँ, धेरै भुल गर्छौँ। जुन मानिसले आफूलाई बोल्नु कुरामा ठुलो भुल गर्दैन, त्यसले आफ्ना सारा शरीरमा पनि अलग लगाम लाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। तपाईँ हामी परमेश्वरको दास छोराछोरी हामी एक अर्कालाई केही भन्नु हुँदैन, एक अर्काले नराम्रो बोली वचन गर्नु हुँदैन, एक अर्काले नराम्रो व्यवहार गर्नु हुँदैन। होसियार साथ परमेश्वरको वचन पालन गर्नुपर्छ। एक अर्कालाई केही भन्यो भने, केही नराम्रो बोली वचन गर्यो भने वचनले भनेको छ, परमेश्वरको चाहिँ वचनमा चाहिँ तपाईँ हामीले खार्छ, सुन खार्नुहुन्छ, खार्नुहुन्छ। आउने दिनहरूमा यो वचनले तपाईँ हामीले होसियार साथ परमेश्वरको वचन खेलेर बस्नुपर्छ। हालेलुया। यदि घोडाहरूलाई लगाम, तिनीहरू मुखमा लगाम लायो भने तिनीहरूका सारा शरीरलाई जता मन लाग्यो त्यतै तान्न लान सक्छ। हेर त हजुरहरू जहाजहरू जता जता हावाले चल्दा त्यतै ठुलो ठुलो भई तापनि एउटै साना पर्वतद्वारा करानले आफ्ना इच्छा अनुसार जता मन लाग्यो त्यतै लान्छ। अनि त्यसरी उनीहरू जता मन एउटा जहाजलाई जता मन जति छुए पनि जति गरे पनि ऊ हामी तान्नु सक्दैन। जता मन लाग्छ हावाले जता हल्लायो त्यतै जान्छ। त्यस्तो जिब्रो पनि एउटै सानो अङ्ग भएर ठुलो ठुलो कुराको अभिमान गर्छ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्छ। तपाईँ हामी एउटा तपाईँ हाम्रो जिब्रो त एउटा आगो नै हो। हालेलुया। यो जिब्रोले चाहिँ कहाँ पुऱ्याउँछ भन्ने थाहा छैन। यो जिब्रोले के गर्छ भन्ने तपाईँ हामीलाई थाहा छैन। यो जिब्रोले गर्दाखेरि हामी कहाँ जान्छौँ, कहाँ पुग्छौँ? जिब्रोले गर्दा तपाईँ हामी जेलखानमा जान्छौँ, अनि भिरपारामा जान्छौँ, अनि यहाँ माथि के भन्छ पुग्छौँ, काँडाघारीमा पुग्छौँ। मानिसले पाता फर्काएर लान्छन्, घरघरमा जान्छन् जिब्रोले गर्दा। त्यसै गरी तपाईँ हाम्रो विश्वासी हौँ, तपाईँ हाम्रो जिब्रोलाई चाहिँ लगाम लगाएर राख्नुपर्छ। हालेलुया। तपाईँ हामी विचार गर्नु कि परमेश्वरको वचन विचार गर्नु कि यो यस्तो काम गर्छ भने कहिले पनि हामी परमेश्वरको अगाडि बढेको मास देखिँदैन। एक किसिमका पशुपन्छी घसेरने जन्तु साथमा समुद्रका जीव जन्तु ताल लाउनु सकिन्छ। मानिस जातिबाट नै त्यो ताल लाउनु लगाएको छ। तर जिब्रोलाई कुनै मानिसले ताल लाउनु सक्दैनन्। गतका विषले भरेको जो चञ्चले दुष्ट हो। आमेन। तपाईँ हाम्रो जिब्रो त चञ्चले दुष्ट हो, विचार गर्नु। यो जिब्रोलाई कसैले मानिसले ताल लाउनु सक्दैन। हामी कसैले कसैले केही भन्यो भने हामी जवाब दिइहाल्छौँ, दिन्छ दिँदैन भन्नुहोस् त। कसैले तपाईँ हामी नराम्रो कुरा चर्चा गर्यो भने तपाईँ सहेर बस्दैन, बस्न सक्छौँ र सक्दैन। जिब्रोलाई अनि बोल गर्नुपर्छ, कोसिस गर्नुपर्छ जिब्रोलाई कसरी ताल लाउनु पर्ने हो, एक अर्कामाथि कसरी प्रेममा रहनुपर्ने, कसरी दया अनुग्रहमा रहनुपर्ने हो, त्यो कुरा तपाईँ विचार गर्नुपर्छ। अनि परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहुन्छ। अनि यो के भन्छ, यो हाम्रो जिब्रोलाई चाहिँ अरू सबै घस्रने पस्रने सबै जीव जन्तुलाई चाहिँ तपाईँ ताल लाउन सकिन्छ। संसारमा भएको चार खुट्टे जनावर सबै ताल लाउन सकिन्छ। माछालाई पनि पक्रेर खान सकिन्छ। हालेलुया। मिठो हुन्छ।
तर त्यो जिब्रोलाई चाहिँ तपाईँ हामी ताल लाउनु सक्दैनौँ कहिले पनि। भन्छौँ मान्छेले त ताल लाउँछौँ, तर हामी जिब्रोले कहिले पनि आफ्नो जिब्रोलाई तालमा राख्नु सक्दैन। 9मा, यसद्वारा हामी प्रभु पिताको प्रशंसा गर्छौँ। यसद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्छौँ। नेलो त हामी सराप्छौँ। हामी दिदीबहिनीहरू, दिदीबहिनीको के भन्छ यहाँ, दिदीबहिनीको त के हुन्छ हुँदैन अरे घाँटीमा। त्यसै कारण हामी सचेत रहेर परमेश्वरको वचन ख्याल राखेर मात्रै एक अर्कासँग बोल्ने हो। आमेन। 10मा एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ, तर मेरो भाइ हो यसो हुनु नपर्ने हो। के पानीको मूलबाट धाराबाट मिठो र तितो पानी निस्किन्छ? मेरो भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ? मिठो र तितो र मिठो तितो पानीको मूलबाट पनि मिठो पानी निस्किन सक्छ र भन्छ। अनि कहिले पनि त्यो एउटा धाराबाट निस्केको पानी तितो र मिठो हुँदैन। अनि निस्किन्छ भन्नुहोस् त, एउटा धाराबाट पानी खान्छ अनि त्यहाँ मिठो र तितो हुन्छ र हुँदैन कहिले पनि। अनि तपाईँ हामी परमेश्वरको दास छोराछोरी हौँ। यही मुखले चाहिँ परमेश्वरलाई प्रशंसा दिन्छौँ अनि यही मुखले चाहिँ एक अर्कालाई सराप्छौँ भने त त्यो त अशुद्ध भयो। आमेन। त्यो त अशुद्ध कुरा। हामी रुन्छौँ, चिच्याउँछौँ, आँसु बगाउँछौँ, वेदीमा आउँछौँ, जति गरे पनि तपाईँ हामी शुद्ध हुँदैन। हालेलुया। कि भनेको चाहिँ अशुद्ध हुन्छ। त्यो अशुद्ध कुराबाट तपाईँ हामी कहिले पनि शुद्ध हुँदैन। हामी मुखबाट निस्किहाल्छ, त्यो मुखबाट निस्केको कुरा खर्च। हालेलुया। हात उठाउनुहोस्। हालेलुया। हात उठाउनुहोस्। कसैको छ कि खैनी चेपेको छ भने, बेडी खाएको छ भने, केही कुरा खाएको छ भने, अशुद्ध कुरा, जाँड रक्सी खाएको छ भने, अलिकति खानु त हुन्छ, यति चाहिँ खानु हुन्छ त भनेको छ। तर त त्यो दाखरसलाई भनेको नि, हामी जाँड रक्सी खानु भनेकै होइन, यति चाहिँ खाए त हुन्छ भनेको छ। तर त्यो जाँड रक्सी खानु भनेको होइन, जब प्रभुभोजमा खान्छौँ त्यो दाखरसलाई भनेको। हालेलुया। त्यसरी परमेश्वरको वचनमा तपाईँ हामी डरलाग्दो वचनहरू हुन्छ, त्यो वचनलाई तपाईँ हामी सम्झिनुपर्छ। हामी कसरी जानु? 66वटा पुस्तकमा के के भनेको छ, त्यो कुरा सोचेर हामी त कसरी जाने? हामी त जानु सक्दैन स्वर्गमा। एउटा यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। एउटा यीशु ख्रीष्टले जे गर्नुहुन्छ गर्नुहुन्छ। एउटा नै त्यो संसारमा आउनु भएको यीशु ख्रीष्ट उहाँ नै हुनुहुन्छ। उहाँको पछि हामी जानेछौँ। हामी विश्वास गर्नुपर्छ। हामी यीशु ख्रीष्टलाई हेर्नुपर्छ। यीशु ख्रीष्टको जीवनमा कति दुःख कष्ट यीशुले भोग्नु भएको थियो, त्यस्तै गरी तपाईँहरू पनि दुःख कष्ट संसारमा बसेर दुःख भोग्नै पर्छ। खानु पाए पनि नपाए पनि तपाईँ दुःख भोग्नुपर्छ। परमेश्वरको सेवामा दुःख। तिनीहरूको हृदय बिल्कुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसै नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु, म जहाँ म जान्छु, म छु, त्यहाँ तिमीहरू पनि जानेछौ।
छौ। आमेन। हामी चिन्नु पर्यो त बाटो। हालेलुया। कसरी चिन्ने बाटो? प्रश्न भनेको छ हामी येशू ख्रीष्टलाई विश्वास गर्ने। लास्ट पदार्थ येशूद्वारा चाहिँ हामी स्वर्गमा प्रवेश गर्नु सक्दैन। हाम्रो नाइँ चाहिँ त येशू ख्रीष्ट हो, परमेश्वरले पठाउनु भएको। यीशुलाई हेर्नुपर्छ, यीशुको क्रुस हेर्नुपर्छ। यीशु गलगथा पहाडमा उहाँ कलवरी डाँडा क्रुसमा उहाँ रगत बगाउनु भएको के यीशुलाई तपाईँ हामी हेर्नुपर्छ। यहाँ भनेको छ कि तपाईँ हाम्रो लागि ठाउँ तयार पार्नु उहाँ जानु भएको छ। स्वर्गमा बस्ने ठाउँ त धेरै छन्, ठाउँ त तयार पार्नु परेन, त्यत्रो मान्छे आउनु परेन स्वर्गमा। होसियार गर्नुहोस् नि, होसियार बस्नु नि। यो हामी बसेको सबै त स्वर्गमा जाँदैन, बाइबलले भनेको छ। हामी सबैजना त जाँदैन होला। हाम्रो विश्वास त परमेश्वरले जाँच्नुहुन्छ, परमेश्वरले देख्नुहुन्छ। हाम्रो भित्रको कुरा सबै परमेश्वरले देख्नुहुन्छ। हामी जहाँ गए पनि परमेश्वर देख्नुहुन्छ, आकाश उडेर गए पनि परमेश्वरले देख्नुहुन्छ, पताल मुनि गए पनि परमेश्वरले देख्नुहुन्छ, ओडार मुनि ढुङ्गा मुनि लुके पनि परमेश्वर देख्नुहुन्छ, पानीमा लुके पनि परमेश्वरले देख्नुहुन्छ। हालेलुया। परमेश्वरदेखि भाग्ने, हामी लुक्ने छिप्ने कहीँ पनि ठाउँ छैन। जहाँ गए पनि परमेश्वरले देख्नुहुन्छ। त्यसै गरी हामी विश्वास साथ यीशुलाई हेर्नुपर्छ, यीशुको जीवनलाई हेर्नुपर्छ। आउने दिनहरूमा हामी कहाँ जान्छौँ, कहाँ पुग्छौँ, त्यो विचार गर्नुपर्छ। हामी स्वर्गमा जान्छौँ कि पृथ्वीमा जान्छौँ कि अन्धकारमा बस्छौँ कि ज्योतिको बाटोमा जान्छौँ? हामी ज्योतिको बाटो चाहिँ हेर्नुपर्छ। हालेलुया। हामी कुन बाटो जान्छौँ थाहा छैन। साङ्ग्रो बाटो जान्छौँ कि फराकिलो बाटो जान्छौँ? फराकिलो बाटो चाहिँ नजानुहोस् नि दाजुभाइ दिदीबहिनी हो, विचार गर्नुहोस्, अहिले नै विचार गरिबस्नुहोस्। फराकिलो बाटोमा नजानु। फराकिलो बाटोमा जानुभयो भने जाँदा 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 त्यो बाटो किन हराउँछ, बिचमै हराउँछ। फराकिलो बाटोमा हिँड्नुभयो भने बिचमै हराउँछ, अन्धकार हुन्छ, कालो मैलो जङ्गल काँडा घाँटी भिड पार हुन्छ। हालेलुया। हामी साँघुरो बाटोमा जानुपर्छ, खप्नुपर्छ। जे कुरा आए पनि तपाईँ सहनुपर्छ। तपाईँ हामी सानै व्यक्ति हौँ, हामी विश्वासी भनेको सानै व्यक्ति हौँ। सानो कुरा आइपऱ्यो भने पनि हामी रिसाउनु हुँदैन, कुनै व्यक्ति हामी वाद विवाद गर्नु हुँदैन, झै झगडा गर्नु हुँदैन। हामी सानै व्यक्ति हो, हामी सहनुपर्छ। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँ हामीलाई लिनु आउँछ भनेर पनि तपाईँ हामी विश्वास गर्नुपर्छ। परमेश्वर आगमन दिन नजिक नजिक आइपुगेको छ। प्रकाशको पुस्तकमा हेर्छ भने, यतातिर कतातिर हेर्छ भने परमेश्वर चाँडै आउनुहुन्छ। प्रकाशको पुस्तक अन्तिममा येशू ख्रीष्ट चाँडै आउनुहुन्छ भन्नुभएको छ। म चाँडै आउँछु भन्नुभएको छ। त्यो कुरालाई तपाईँ विश्वास अनि राम्रो चाँडै आउनुहुन्छ, येशू ख्रीष्ट चाँडै आउनुहुन्छ भनेर तपाईँ एकदम सचेत रहेर परमेश्वरको वचन पालना गरेर इमान्दार रहेर आफ्नो जिब्रोलाई लगाम लगाएर तपाईँ एक अर्कासँग मेलमिलापमा रहेर परमेश्वरसँग अन्तर्विन्ती गरेर पश्चाताप गरेर प्रार्थनामा अन्तर्विन्ती चढाएर हामी परमेश्वरसँग चाहिँ सम्बन्ध जोडेर बस्नुपर्छ। तपाईँ हामी परमेश्वरसँग चाहिँ तपाईँ हाम्रो सम्बन्ध जोडेको छैन भने हामी नामधारी क्रिस्चियन हुन्छौँ। आमेन। यहाँ भनेको छ कि ठाउँ तयार म पार्नु म गएको छु, फेरि ठाउँ तयार पाएपछि म तिमीहरू कहाँ आउनेछु, म फेरिमा आउँछु, तिमीहरू म कहाँ जानेछौ, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको। विश्वास गरौँ, यो वचनलाई चाहिँ विश्वास गरौँ। साँच्चै नै हामी त येशू ख्रीष्टमा बस्नु पाउँदो रहेछ भनेर विश्वास गर्नुपर्छ, यो वचन पढ्नुपर्छ। हालेलुया। साँच्चै नै परमेश्वरले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। हामी एक अर्कालाई सत्कार गर्ने दिनुपर्छ, उठाउनुपर्छ, सहायता गर्नुपर्छ। अनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। तपाईँ हाम्रो बोली वचन एकदम राम्रो बोली वचन हुनुपर्छ। हाम्रो बोली वचन चाहिँ नराम्रो छ भने परमेश्वरले तपाईँ हामीले एक अर्काले पनि नराम्रो देख्छ। नराम्रो देखेपछि पनि उसको आत्मा बाँच्दैन। हाम्रो बोली वचन लुगा खै तपाईँ हाम्रो राम्रो हुनुपर्छ।
अनि एक अर्का तपाईँ हाम्रो जीवनलाई देखेर ऊ पनि उसको आत्मा बाँच्छ, आउँछ मण्डलीमा आउँछ, हामी प्रार्थना गर्छौँ, उसको जीवन बाँच्छ, आत्मा बाँच्छ। पाहुनाहरूलाई स्वागत गर्नुपर्छ। हाम्रो इष्टमित्रहरूलाई देखेर नरिसाउनु, उहाँहरूलाई स्वागत गर्नुपर्छ। कुनै कुरा केही खाँचो भएको कुरा छ भने उसलाई दिनुपर्छ। कुनै दुःखमा परेको छ भने उसलाई हेर्नै पर्छ। तपाईँ हामी उसलाई देखेर चाहिँ तपाईँ हामी रिसाएर बस्नु हुँदैन कहिले पनि, होइन भने तपाईँ हाम्रो विश्वास व्यर्थ। सदोम र गोमोराको देशका मानिसहरूले धेरै पाप गरेको देखिन्छ। सदोम गोमोराको मानिसहरूले धेरै नचाहिने काम गरेको देखिन्छ। सदोम र गोमोराको देशलाई चाहिँ त्यहाँ परमेश्वरले नष्ट भएको कुरा देखिन्छ। त्यसै गरी तपाईँ हामी हाम्रो विश्वास पनि नष्ट नहोस्। हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरमा सम्बन्ध जोडिनुपर्छ। त्यसरी नै तपाईँ हामी एक अर्कालाई सहयोग गर्नै पर्छ। तपाईँ विश्वासी हौँ, उसको घर खेतीपाती गर्नु परेको छ भने गएर खेतीपाती गर्नुमा सहयोग गर्नुपर्छ। भारी बोक्नु परेको छ भने भारी बोक्नु सहयोग गर्नुपर्छ। आउनुहुन्छ रातमा आउने पाहुनालाई गाली बिजत नसराउनु, कुनै उसलाई हिंसा निन्दा नगर्नु। अनि एक अर्कालाई पनि आउने मानिसहरूलाई पनि उसलाई नराम्रो बोली वचन नगर्नु। साँझमा आउने पाहुनालाई जसरी त्यहाँ सदोम गोमोरामा चाहिँ त्यहाँ स्वर्गदूत, दुईजना स्वर्गदूत जानुभएको थियो। लुत व्यक्ति चाहिँ त्यहाँ बाटोमा बसिरहेको थियो। अनि लुतले गएर चाहिँ उनलाई निहुरेर चाहिँ दण्डवत गरेको कुरा देखिन्छ। अनि आज बेलुका कृपा गरी मेरो घरमा जाउँ, मेरो घरमा बास बसौँ भनेर उनीहरूले अनुरोध गर्छ। अनि ढिपी लाउँछ, लुतले ढिपी लाएर चाहिँ उसको घरमा लान्छ, भोजन दिन्छ, उसको घरमा राख्छ, भोजन दिए तयार पारेर भोजन खानु दिन्छ। उसको लुतको दुई छोरी थियो, उसको श्रीमती पनि थिए। अनि त्यहाँ के भयो त, त्यहाँ राति भयो, साँझ पर्यो, वरिपरिको मानिसहरू सबै युवक बुढापाका सबै जुलक गाउँले सबै सहरको मानिस सबै उठेर लुतको घरमा आए। तिन वरिपरि सबै घेरे, घेरा हाले। आज बेलुका यहाँ आउने पाहुना मानिसहरू को हो निकाल, पाहुना को पाहुना आएको निकाल भनेर चाहिँ त्यहाँ लुतलाई त्यहाँ भनेको थिए। मानिसहरूले भने, वरिपरिको मानिसहरूले रिस गरेको, डाह गरेको। त्यसरी तपाईँ हामी कहिले पनि रिस डाह गर्नु हुँदैन। त्यो पाहुना, त्यो लुतको घरमा गएको पाहुनालाई त्यसो रिस गरेको कुरा देखिन्छ। अनि त्यहाँ त्यो पाहुनालाई चाहिँ निकाल भनेर चाहिँ त्यो वरिपरिको मानिसहरूले चाहिँ त्यो सहरको मानिस सबै उठेर सबै भिड लगाएर आएको थिए। अनि त्यो मानिसलाई त्यहाँ भित्र लुतले भित्र राखेर चाहिँ ढोका ढल्काएर चाहिँ बाहिर निस्क्यो लुत। अनि निकाल कहाँ राख्यो, तिनीहरूलाई हामी तिनीहरूलाई कारवाही गर्छौँ भनेर चाहिँ एकदम झम्टेर चाहिँ लुतलाई चाहिँ एकदम एकदम कसेर चाहिँ उसलाई झम्टेको थिए, हकार पकार गरेको थिए। अनि लुतले भनेको थियो, कृपा गरी मेरो दुईवटा छोरी छन्, बरु मेरो दुईवटा छोरी लैजानु, के के गर्नुपर्ने हो दुईवटा छोरी लानुहोस्, के काम गर्नु हो भने गर्नुहोस् भनेर चाहिँ लुतले भनेको थियो। अनि जबरजस्ती गरेर त लुतलाई जबरजस्ती गरेर चाहिँ त्यहाँ ऊ भित्र दुईजना स्वर्गदूतले भित्र ताने, स्वर्गदूतले भित्र तानेर चाहिँ लुतलाई भित्र हुले, भित्र हुले। अनि त्यो बाहिर बस्ने मानिसहरूलाई के गर्यो त परमेश्वरले, स्वर्गदूतले के गर्नुभयो देख्नु भएको छ? के गर्नुभयो त्यो बाहिर बस्ने मानिसहरूलाई के गर्नुभयो स्वर्गदूतले? सानो ठुलो सबै रिस गर्ने त्यो सबै हुर्की उठेर आउने मानिसलाई उनीहरूको सबै आँखा बन्द पार्नुभयो। आमेन। स्वर्गदूतले तिनीहरूको मानिसहरूको सबै आँखा बन्द पार्नुभयो। त्यसै गरी विचार गर्नुहोस्, तपाईँ हाम्रो आँखा पनि परमेश्वर बन्द गर्नुहुन्छ। आँखा नदेख्नु होला है दिदीबहिनीहरू, दाजुभाइहरू, परमेश्वर आँखा बन्द पार्नु होला, गल्ती काम गर्नु हुँदैन। हालेलुया।
आमेन।
मानिसहरूको सबै आँखा बन्द पारिदिए।
अनि त्यो घर, त्यो सहरलाई नष्ट पार्नुको लागि त्यहाँ स्वर्गदूत त्यहाँ एकदम त्यो सोदोम र गोमोरा देश एकदम भ्रष्ट थियो, भ्रष्ट पापमा डुबेको ठाउँ थियो। अनि त्यहाँ त्यो नष्ट पार्नुलाई चाहिँ स्वर्गदूतहरू त्यहाँ हेर्नु गएको थिए। राति पाहुना बसेको त्यो घरमा जाँदाखेरि त्यो मानिसहरू उठेर कि त्यो स्वर्गदूतलाई चाहिँ त्यस्तो रिस नगरेको भए, डाह नगरेको भए त्यो एकदम आशिषित ठाउँ हुन्थ्यो त्यो। हालेलुया। सोदोम र गोमोरा एकदम आशिषित ठाउँ हुन्थ्यो। त्यो गरेको कारण के भयो त? त्यो भएर स्वर्गदूतलाई त्यो रिस गरेको कारण के भयो त? अनि माथिबाट आगो बर्सेर सोदोम र गोमोरा देश नष्ट भयो। आमेन। अनि लुतको परिवारलाई भनेको थियो, तिमीहरू छिट्टै उठेर जाऊ, यहाँबाट निस्केर जाऊ, अर्को ठाउँमा जाऊ, अर्को सहरमा गइहाल, छिटो गइहाल भनेर, गइहाल भनेर त्यो ढिप्पी लाएर चाहिँ पठाइदियो। लुतको चाहिँ उसको श्रीमती, छोरी, छोरा, आफ्नो इष्टमित्रहरू छिटै जाऊ, छिटै जाऊ भनेर चाहिँ त्यो सहरमा नबस, त्यो मानिसहरूको समस्यामा पर्नु, तिमीहरू पनि समस्यामा पर्छौ, तिमीहरू पनि सत्यनाश हुन्छौ, छिटै निस्केर जाऊ भनेर लुतको परिवारलाई छिटै निस्केर पठाएको थियो। अनि जाँदा जाँदै तिमीहरू जाँदाखेरि त्यहाँ बाटोमा कतै यताउति नफर्को, दायाँबाट नफर्को भनेको थियो। उनीहरू त्यो कुरा बिर्से। तपाईँ हामी पनि त्यसरी बिर्सिन्छ, परमेश्वरको वचनबाट त्यसरी बिर्सिन्छ। जसरी कि लुतको श्रीमती बिर्सेको थियो, अनि बाटोमा यताउति फर्केर हेऱ्यो, मेरो नातागोता मेरो दाजुभाइ कहाँ आइपुग्यो होला भनेर फर्केर हेर्दा त्यहाँ नै नुनको ठाउँमा भयो। आमेन। त्यहाँ नै नुनको ठाउँमा भयो, त्यहाँ नै लुतको श्रीमती नुनको ठाउँमा भयो। त्यहाँ नै विचार गर्नु, हामी कसरी जाने स्वर्गमा? हामी चुक्छौँ, हामी गल्ती गर्छौँ, हामी स्वर्गमा कसरी जाने? त्यो येशू ख्रीष्टले ठाउँ पारेको ठाउँमा कसरी पुग्ने? हालेलुया। येशू ख्रीष्टले ठाउँ तयार पारेको ठाउँमा हामी पुग्नु धेरै गाह्रो गाह्रो कुरा हुन्छ। हालेलुया। विचार गर्नु दाजुभाइ दिदीबहिनीहरू, हामी कसरी जाने? जसरी सदम र गोमोरा देशलाई चाहिँ परमेश्वरले सत्यनाश पारेको कुरा, त्यहाँ सत्यनाश खत्तम पारेको कुरा हामी देख्छौँ। त्यसरी तपाईँ हामी एक अर्कालाई चाहिँ खिसी तिउरी, गाली विद्वेष, नराम्रो कुरा आउने पाहुनाहरूलाई केही पनि नभन्नु। अनि येशू ख्रीष्ट हरेक कुरामा चाहिँ येशू ख्रीष्ट राति आउँदा नि उसको येशू ख्रीष्टको परमेश्वरको रूप धारण लिएर आएको हुन्छ। कोही बेला कुनै मानिस आउँदाखेरि त धेरै आशिष आउँछ, हामी आशिषित हुन्छौँ। तपाईँ आशिषित हुनुपर्छ, आशिष लिएर आएको हुन्छन्। अनि त्यो मानिसहरूलाई चाहिँ, आउने मानिसहरूलाई चाहिँ कहिले पनि नराम्रो बोली वचन गर्नु हुँदैन। हालेलुया। इमान्दार उसले खाने दिने हो, उसलाई खाने दिने हो, ओढ्ने ओछाने दिने हो, बस्ने हो बस भन्ने हो, राख्ने हो। होइन भने तपाईँहरूलाई विश्वास जसरी सोदोम र गोमोरा चाहिँ स्वर्गदूतहरूले चाहिँ स्वर्गबाट आगो बसेर ध्वस्त नपारेको थियो, त्यस्तै गरी त्यो लुतको श्रीमतीले लुतको परिवारलाई पनि भनेको थियो, तिमीहरू दायाँ बायाँ फर्केर नहेर, तिमी सरासर हिँड, सरासर जाऊ भनेर पठाएको थियो। परमेश्वरको वचन भुलिहाले, स्वर्गदूतले बोलेको वचन भुलिहाल्यो। मेरो इष्टमित्र दाजु कहाँ आइपुग्यो होला भनेर फर्क फर्केर हेऱ्यो, त्यहाँ नै उभिएको ठाउँमै नुनको ठाउँमा भइहाल्यो। परमेश्वरको वचन बिर्सेको कारण त्यस्तै तपाईँ हामी पनि चुकेको हुन्छ। हालेलुया। हामी येशू ख्रीष्टलाई हेर्नुपर्छ, येशू ख्रीष्टको जीवनलाई तपाईँ हामी हेर्नुपर्छ, अनि तपाईँ आशिषित हुन्छ। आउने दिनमा कसरी जानुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी हामी स्वर्गमा जान्छौँ होला, हाम्रो आत्मा कसरी बाँच्नुपर्छ होला भनेर परमेश्वरको वचनमा तपाईँ हामी आलागी पर्नुपर्छ। हालेलुया। धन्यवाद। यो वचनलाई यहाँ राख्छौँ।